होली।
पहिला त अब के लाग्थ्यो, भिडभाडमा जाँदाखेरि अब केटी मान्छे भएपछि यता कहीँ छुइछाम हुन्छ कि भनेको, त्यस्तो केही पनि भएन। भिड त थियो तर पनि रेस्पेक्टफुल थिए सबैजना।
कस्तो फिल भइरहेको?
यस्तै फिल भइरहेको छ है मलाई। हेर्नु, नाकमा कानमा नघुसाइदिनु, मेरो नाकमा पछाडि मेरो फोक्सोसम्म रङ पुगिसक्यो है। त्यो गलत हो, नत्र त वाइल्ड रमाइलो हुन्छ। हाम्रो पर्व हो, हामीले मान्नुपर्छ। सबै टुरिस्टहरूलाई रमाइलो भइरहेको रहेछ, तर नाक कान घाँटीतिर चाहिँ नहाल्नु है, त्यो चाहिँ एकदम एउटा रिक्वेस्ट नै हो।
वर्षमा एकचोटि आउने हो, हिन्दूहरूले मात्र। विदेशीहरू नाम भएर चाहिँ हामीलाई धेरै खुसी लाग्यो होइन।
सानो सानो हुँदाखेरि लोला सोला हानेको यो चाहिँ याद आउँछ।
धेरै रमाइलो लाग्यो। फर्स्ट टाइम आएको हो नि त बसन्तपुर, साह्रै रमाइलो मेमोरेबल भयो। अब मेरो जिन्दगीमा जति दुःख भए पनि म यहाँ आएर त रमाउन पाएँ नि त, त्यो होली भनेको।
एकदम रमाइलो, बब्बाल, बेस्ट अफ the best.
मान्छेको पनि चेकिङ गरिरहेको छ होलीमा, योलाई कसरी हेर्नु भएको? दर्शकवृन्द, यतिखेर हामी दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको बसन्तपुरमा आएका छौँ। यतिखेर आज विशेष गरी हिन्दू धर्महरूको विशेष पर्वको रूपमा फागु पूर्णिमा होलीलाई लिइन्छ र यतिखेर बसन्तपुरमा निकै नै धेरै मान्छेहरू आएका छन् स्वदेश विदेशबाट र बढी जस्तो विदेशीहरू पनि यतिखेर आएको देखिन्छ। विदेशीहरूले होली निकै निकै नै रमाइलो तरिकाले मनाइरहेका छन् र हामी बसन्तपुरमा देख्न सक्छौँ धेरैजना मान्छेहरू यतिखेर होली खेल्न आइरहेका छन् र स्वदेश र विदेश लगायतबाट नै होली खेलिरहेका छन्। र यतिखेर हामी खास होली खेल्नुको विशेष के हो भन्ने कुरा हामी यहाँ आएका होली खेल्नेहरूसँग हामी लिनेछौँ अबको क्रममा। भाइ, भाइ। भाइ, कस्तो लागिरहेछ होली?
एकदम रमाइलो लागिरहेछ, धेरै राम्रो, एकदम रमाइलो, एकदम रमाइलो, बब्बाल भइरहेछ, रमाइलो भइरहेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भाइ, भाइ। आज हामी बसन्तपुरमा आएका छौँ। नेपालीहरूको विशेष रूपमा लिइन्छ यो होलीको लागि। आज बसन्तपुर आउनु भएको छ, कस्तो फिल भइरहेको?
यस्तै फिल भइरहेको छ है मलाई। हेर्नु, यो एउटा रङको पर्व हो होइन, तर के गर्नुपर्छ भन्दाखेरि रङ लगाउँदाखेरि पहिला एउटा म्यानर हुनुपर्छ। त्यो नाकमा कानमा नघुसाइदिनु, मेरो नाकमा पछाडि मेरो फोक्सोसम्म रङ पुगिसक्यो है। त्यो गलत हो, नत्र त वाइल्ड रमाइलो हुन्छ। हाम्रो पर्व हो, हामीले मान्नुपर्छ। सबै टुरिस्टहरूलाई रमाइलो भइरहेको रहेछ, तर नाक कान घाँटीतिर चाहिँ नहाल्नु है, त्यो चाहिँ एकदम एउटा रिक्वेस्ट नै हो।
सोधेर हाल्नु पऱ्यो नि त, हालौँ नै भनेर। अब यत्तिकै नाकभित्र छिरायो भने, मैले अचानक रङ लिएर तपाईँको नाकभित्र छिराइदिएँ भने, तर रमाइलो चाहिँ साह्रै रमाइलो। हामी फर्स्ट टाइम आएको हो नि त बसन्तपुर, साह्रै रमाइलो मेमोरेबल भयो। तपाईँहरू पनि रमाइलो गर्नु।
जस्तै होली भन्ने बित्तिकै तपाईँलाई के झलक्कै याद आउँछ?
रङ, कलर अनि प्रस्पेरिटी, खुसी अनि इभिलपनलाई कलरले कभर गर्ने, अनि जो जो स्याड निराशामा बसेका छन् उनीहरूले पनि सबै आफ्नो सरोहरूलाई बिर्सेर रङमै घुमेर हुन्छ नि, घुलेर रमाइलो गर्छ नि त। त्यही हो। अब मेरो जिन्दगीमा जति दुःख भए पनि म यहाँ आएर त रमाउन पाएँ नि त, त्यो होली भनेको।
त्यही त।
जस्तै पहिलोपटक आउनुभयो भन्नुभयो बसन्तपुर, कस्तो भइरहेको माहौल? पोहोर परार तपाईँले कतै देख्नुभयो होला टिभीहरूमा, तर प्रत्यक्ष आज चाहिँ तपाईँ प्रत्यक्ष आएर यसमा आफैले होली खेल्दाखेरि कस्तो फिल भयो?
हो, साह्रै रमाइलो भयो होइन। पहिला त अब के लाग्थ्यो भिडभाडमा जाँदाखेरि अब केटी मान्छे भएपछि यता कहीँ छुइछाम हुन्छ कि भनेको, त्यस्तो केही पनि भएन। भिड त थियो तर पनि रेस्पेक्टफुल थिए सबैजना। त्यही कलरहरू लाउँदाखेरि चाहिँ झ्याप झुप लाग्यो, त्यो चाहिँ अलिकति स्टार्टेड भयो, त्यो चाहिँ अलिकति डर लाग्यो जस्तो भयो।
त्यो त गलत हो एकदम।
नभए त टिभीमा देखायो भन्दा रमाइलो भयो। यदि मम्मीले हेर्नु भयो भने मम्मी मलाई साह्रै रमाइलो भयो, धन्न तपाईँले जान दिनुभयो, धन्यवाद, म मेहनत गरेर पढ्छु। यस्तो गर्नु भएन के, यस्तो गर्नु भएन।
यो गर्नु भएन है।
के ह्याप्पी भयो त, स्याड होली भयो। मेरो झन् आँखाभित्र परेर मैले चस्मा लगाएको।
म त चस्मा ल्याउनु बिर्सेँ हेर्दै।
भन्नु,
जस्तै अहिले बिहानदेखिबाट तपाईँको कडा सुरक्षा पनि कडा गरिएको छ, बिहानदेखिबाट मापासीहरू पनि चेकिङ गरिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यसलाई चाहिँ राम्रो तरिकाले हेरेको छु। यदि यो चेकिङहरू नभएको भए त यहाँ अब झ्याप भएर फेरि के के हुन सक्थ्यो नि त। त्यही भएर यो सब बालेनको काम।
हो, दुर्घटना प्रिभेन्ट भएको छ, त्यो राम्रो हो।
जय बालेन।
त्योभन्दा बढी अब त्यो त मान्छेमा डिपेन्ड हुन्छ नि त, कसैले के गर्ने होइन।
त्यही त।
तर चेकिङ भएको छ, मैले कता रुटिनले हालेको थियो, कता ठाउँमा चेकिङ भएको छ अरे, त्यो राम्रो हो, दुर्घटना बचेको छ है। अब कसैको होली कसैको रक्त नहोस्, यति नै हो ल।
ल
यो कुन च्यानलमा आउँछ भाइ? टिभीमा आउँछ?
ल, जय Nepal, happy Holi, bye bye.
टिभीमै आउँछ।
Hello TV Nepal, ल बाई बाई।
यतिखेर हामी बसन्तपुरमा छौँ, तपाईँहरू होली खेलिरहनु भएको छ। खास होली भनेपछि तपाईँलाई के याद आउँछ?
ठिक छ, बेबी अर्काको बेबी।
होली भने अब हाम्रो नेपालीहरूको वर्षमा एकचोटि आउने पर्व हो, अब खेल्नै पर्यो।
होली भनेको अब वर्षमा एकचोटि आउने चाड हो होइन, वर्षमा एकचोटि आउने हो, हिन्दूहरूले मात्र
विदेशीहरू नाम भएर चाहिँ हामीलाई धेरै खुसी लाग्यो होइन। के भन्नु, हामी सिन्धुली हो घर चाहिँ, अनि हामी चाहिँ यहाँ
कहाँदेखि आउनु?
हो।
योभन्दा अगाडि तपाईँले बसन्तपुरमा आएर होली खेल्नुभएको थियो,
मेरो चाहिँ फर्स्ट टाइम हो, यिनीहरूको चाहिँ कति टाइम हो मलाई थाहा छैन।
नै हाम्रो फर्स्ट टाइम हो, फर्स्ट टाइम हाम्रो फर्स्ट टाइम हो सबैको।
कस्तो लागिरहेको छ यतिखेर प्रत्यक्ष?
एकदम रमाइलो,
योभन्दा अगाडि तपाईँहरूले मोबाइलहरू क्यामेराहरू कुनमा देख्नुभयो होला टिभीमा, यो टाइममा चाहिँ तपाईँ आफै आएर आफैले होली खेल्दाखेरि कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो,
रमाइलो लाग्यो। धेरै रमाइलो। अब खेल्न नपाए नि पहिला हामी आएको थिएन, भिडियोमा देखेर पनि धेरै रमाइलो मानियो होइन, अहिले पनि धेरै रमाइलो भइरहेछ।
सधैँ यस्तै भइरहेछ अब
जिन्दगीमा।
दर्शकबिन, यो देख्न सक्नु तपाईँले यो नेवारी कल्चरबाट यतिखेर बाजासहित यतिखेर होली मनाइरहेका छन्। बाजा नेवारी कल्चरबाट बाँसुरी र बाजा बजाउँदै यतिखेर बसन्तपुरमा होली चलिरहेको छ। हामी देख्न सक्छौँ यतिखेर। फेरि बोलिदिनुहोस्। यतिखेर हामी देख्न सक्छौँ बसन्तपुरमा नेवारी कल्चरको यति बाजा बजाइरहेका छन्। होलीको दिन विशेष रूपमा नेवारी बाजासहित यतिखेर बसन्तपुरमा बजाइरहेका हामी देख्न सक्छौँ। तपाईँलाई हामी बसन्तपुरबाट प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर नेवारी समुदायहरूले बाजासहित नाचगान गरिरहेका छन्, रमाइलो गरिरहेका छन्। बसन्तपुरमा छौँ, तपाईँ हातमा सिन्दुर लिएर होली खेलिरहनु भएको छ, कस्तो फिल भइरहेछ अहिले?
रमाइलो भइरहेछ।
कहाँदेखि आउनुभयो होली खेल्नलाई अहिले?
म उता कता रे कोटेश्वर।
त्यसो भए योभन्दा अगाडि बसन्तपुर आएर होली खेल्नु भएको थियो कि थिएन?
खेलेको थिएँ यो अर्को वर्षमा चाहिँ।
पोहोरको भन्दा यसपालि के यस्तो के फरक?
Happy Holi, happy Holi, happy Holi.
Bye bye.
हजुरको शुभ नाम?
स्वस्तिका कोटेश्वरदेखि।
कहाँबाट आउनुभयो? हजुरबाट आउनुभयो। फर्स्ट टाइम होली खेलेको?
होइन,
फर्स्ट टाइम होइन, धेरै वर्ष।
धेरै भइसक्यो।
जस्तै यसपालि बसन्तपुरमा होलीमा खेल्न आउनुभएको छ, कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो, बब्बाल, बेस्ट अफ the best.
दाइ, होली भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ जस्तो?
बचपनको याद आउँछ, सानो सानो हुँदाखेरि लोला सोला हानेको यो चाहिँ याद आउँछ अनि।
रमाइलो।
यतापट्टि चाहिँ फेरि
भनेपछि आज तपाईँले लोला हाल्न पाउनु भएन।
लोला हान्न पाएन आज चाहिँ होइन।
तपाईँ केमा आउनुभयो, बाइकमा, गाडीमा?
हामी गाडीमा आएको, अब गाडी छिर्दैन यतातिर, यतै राखेर।
जस्तै बिहानदेखिबाट प्रशासनले एकदम चेकिङको लागि मापासे र लापासेको पनि चेकिङ गरिरहेको छ होलीमा, योलाई कसरी हेर्नु भएको?
हजुर हजुर। त्यही
कसरी हेरेको छ हामीले कहिले
यस्तो हो, अब ड्रिङ्क एन्ड ड्राइभ आफैले सोच्नुपर्छ होइन, आफैले दिमाग लगाउनुपर्छ। अब ड्रिङ्क गरेर ड्राइभ गर्ने त हुँदैन।
ए होलीमा त सबैले खाइरहेको हुन्छ होइन, त्यही भएर आफ्नो सेफ्टीको ध्यान चाहिँ अगाडि आफैले राखेको हो।
त्यही त
खासमा यो
जस रमाइलो भइरहेछ होली।
पहिलेको भन्दा अपग्रेड हुँदैछ रमाइलो।
पोहोरको होली रमाइलो कि यसपालिको रमाइलो लाग्यो?
पोहोरको
पोहोरको बवाल थियो।
तपाईँलाई चाहिँ होली कतिको लाग्यो?
Hello hello hello, how do feel the नेपालीहरूको विशेष रूपमा लिइन्छ यो होलीको विषयमा तपाईँ होली खेल्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ होइन। अब सधैँ जस्तै छ होइन, होली पनि अब होली पर्व यसरी एकदम रङको उत्सव हो यो होइन, त्यही भएर रमाइलो लागिरहेछ। अब भर्खर हामी बसन्तपुर क्षेत्रमा आउँदैछौँ, हामी पनि होली खेल्नको लागि।
कहाँदेखि आउनुभयो?
हामी काठमाडौँ थापाथली एरियादेखि आइएछ हामी। हजुर,
योभन्दा अगाडि हजुरले यहाँ प्रत्यक्ष आएर होली खेल्नुभएको थियो कि अघिल्लो साल खेल्नुभएको थियो कि थिएन?
के हो एकदम हामी थियो, प्रत्येक वर्ष आएर हामी खेल्ने गरेका छौँ होली।
जस्तै होली भन्ने बित्तिकै दाइलाई के याद आउँछ?
एकदम रङको पर्व हो, उत्सव होइन एउटा होलीको होइन, त्यो रमाइलो लाग्छ त्यही
त्यस्तै रङ भनिहाल्दाखेरि रङले पनि कतिपयलाई असर गर्छ, रङ नलाउनु पनि भन्छन् नि।
होइन। त्यो गर्छ त्यो आफ्नो स्वास्थ्यलाई होइन, अब कसरी त्यसले अब रङले सहन्छ कि अब त्यो ठेक्न सक्छ कि सक्दैन होइन, अब त्यही अनुसार आफूले रङ खेल्नुपर्छ, त्यसलाई चाहिँ आफैले विचार गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि होइन, त्यही हो।
जस्तै आज बिहानदेखिबाटै काठमाडौँको हरेक क्षेत्रमा प्रहरीले मापासे र लापासे चेकिङ गरिरहेको छ, यो तपाईँलाई कस्तो लाग्छ यो जस्तो नेपाल प्रहरीले अहिले गरेको काम?
एकदम त्यो नेपाल प्रहरीले गरेको कामलाई सराहनीय मान्छु मैले होइन। अब त्यो गर्नुपर्छ, जथाभावी गर्नु भएन होइन, अब मापसै गरेर बाइकहरू अब चलाउनु भएन होइन, अब यसरी त्यसरी आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्छ। त्यही अनुसार नै होली पर्वलाई एकदम भव्य र सभ्य तरिकाले मनाउनुपर्छ। म मेरो काम चाहिँ मनसाय चाहिँ त्यही।
हस्, धन्यवाद।